अरे भयंकर भागेगी। अरे फोन कर सुधार, फोन कर। अरे फोन कर।
केवल 40 सेकेन्ड। यतिमै एउटा पुरै बस्ती मतलब बगर बन्यो। उत्तरकाशीको धराली गाउँमा अगस्त 5, 2025 को त्यो बिहान। खै जे भयो त्यो सोच्न पनि गाह्रो छ।
साँच्चै नै, जहाँ जीवन थियो नि, त्यहाँ एक्कासी विनाश आयो।
हो, आज हामी यही धराली घटनामै केन्द्रित छौँ। यो के भयो, किन भयो अनि यसले के भन्न खोज्दैछ।
हामीले घटनाको विवरण अनि विज्ञहरूको राय समेटिएका रिपोर्टहरू हेरेका छौँ। त्यसकै आधारमा कुरा गरौँ न।
ठिक छ। हाम्रो उद्देश्य धरालीलाई बुझ्ने मात्र होइन, यसलाई अलि फराकिलो सन्दर्भमा, जस्तो 2013 को केदारनाथसँग जोडेर हेर्ने पनि हो।
हो नि, त्यहाँ एउटा ढाँचा देखिन्छ कि भन्ने पनि हो।
त्यसो भए सुरु गरौँ। धरालीमा त्यो बिहान खासमा के भएको थियो, अलि विस्तारमा जाउँ न।
घटना एकदमै अचानक भयो के। त्यो बादल फाटेपछि करिब 1230 फिट माथिबाट पहिरो खस्यो।
बापरे।
1230 फिट।
ओ, अनि त्यो पहिरो, पानी, लेदो सबै मिसिएर बनेको भेल लगभग 43 किलोमिटर प्रति घण्टाको गतिमा आयो रे। कसैले सम्हालिन मौका नै पाएनन्। डरलाग्दो। रिपोर्टहरूमा त घर, पसल, होटल, गाडी सबै बगाएको देखिन्छ। त्यो भिडियोमा नदीले बाटो बदलेर गाउँतिरै पसेको प्रष्टै छ।
हो त नि। अनि मानवीय क्षतिको कुरा गर्दा सरकारी आँकडा त 4 जनाको मृत्यु भन्छ।
तर प्रत्यक्षदर्शीहरू त अर्कै भन्छन् नि।
उनीहरू त त्यहाँ 200-300 जना जति थिए भन्छन्। अनि सेनाका 8-10 जना जवान पनि बेपत्ता भएको खबर आयो।
ए, अनि उद्धार कार्य?
सेना, एनडीआरएफ, एसडीआरएफ तुरुन्तै खटिए। तर यो विनाशको प्रकृतिले मतलब 2013को केदारनाथको याद दिलायो, जसलाई हिमालयन सुनामी पनि भनियो नि।
हो, कारणहरू पनि उस्तै सुनिन्छन्। बादल फाट्नु, भारी पानी, पहिरो।
उस्तै नै हुन्। तर केदारनाथमा त 5000 भन्दा बढीको ज्यान गएको थियो। त्यो अझै भयावह थियो।
अनि 1978मा पनि यस्तै के भएको थियो रे नि, भागीरथी उपत्यकामा?
भएको थियो। एउटा प्राकृतिक ताल फुटेर बाढी आएको थियो। तर विज्ञहरू भन्छन् यो पटकको घटना त्योभन्दा धेरै गुणा तीव्र र खतरनाक थियो।
यसले त प्रश्न उठाउँछ के यो खालि प्राकृतिक घटना मात्रै हो त कि अरू केही छ?
खै, विश्लेषण हेर्दा त यो प्राकृतिक मात्रै देखिँदैन। यसमा मानवीय गतिविधिको पनि ठूलो हात छ जस्तो छ।
मतलब कस्तो मानवीय गतिविधि?
त्यही त, पहाड खोतल्ने, जथाभावी रुख काट्ने होइन, अनि नदीको आफ्नो बाटो छेक्ने, यस्ता कुराले समस्यालाई झन बढाएको देखिन्छ।
हो, रिपोर्टहरूले पनि त्यही भन्छन्। खास गरी धराली जस्तो तीर्थयात्रा र पर्यटन क्षेत्रमा त्यो सडक चौडा गर्ने, होटल होमस्टे बनाउने क्रममा वातावरणीय कुरालाई वास्तै नगरी पहाड काटियो नि।
एकदम। त्यसले गर्दा जमिन कमजोर भयो। यो विकास कस्तो भयो भने बाहिरी पर्यटनमा मात्रै ध्यान गयो, त्यहाँको इकोसिस्टम कति नाजुक छ भन्ने कुरा कसैले हेरेनन्।
अनि चेतावनीहरू पनि त थिए होलान् नि?
थिए नि। विज्ञहरूले पहिलेदेखि भनिरहेका थिए, तर के गर्नु, केदारनाथ बाटो पनि पाठ सिकिएन जस्तो छ।
हो र?
2025को मनसुनमा मात्रै हिमालय क्षेत्रमा 30-40 पटक बादल फाटेको रिपोर्ट छ। अनि धरालीमै पनि त्यो खीरगंगा नदी नजिक पहिले पहिरो गएको थियो रे, तर वास्ता गरिएन। यो त व्यवस्थाको एउटा प्याटर्न नै भयो।
भनेपछि यो जोखिम धरालीमा मात्र सीमित छैन, होइन त?
अह, छैन। आइएसआरओको त्यो ल्यान्डस्लाइड एटलस छ नि, अनि अरू अध्ययनहरूले पनि उत्तराखण्डका धेरै ठाउँलाई उच्च जोखिममा देखाएका छन्।
जस्तै कहाँ कहाँ?
रुद्रप्रयाग पर्यो, केदारनाथ तुंगनाथ बाटो, टिहरी गढवाल, त्यो बाँध भएको क्षेत्र, चमोली, बद्रीनाथ राजमार्ग, जोशीमठ, अनि पिथौरागढ, नैनीताल, बागेश्वर, चम्पावत, देहरादूनको मसुरी बाटो, हरिद्वारको मनसादेवी पहाड, यी सबै जोखिममै छन्।
बापरे, यसको मतलब त धरालीमा जे भयो त्यो अरू ठाउँमा पनि दोहोरिन सक्छ?
सम्भावना प्रबल छ।
त्यसो भए यी घटनाहरूले हामीलाई के सन्देश दिइरहेका छन् त?
सन्देश त एकदमै प्रष्ट छ। प्रकृतिले भन्दैछ, अति भयो। यी त्रासदीहरू मतलब कमजोर इकोसिस्टममा हामीले गरेको हस्तक्षेपको नतिजा हो।
अब के गर्ने त?
अब विकासको दिशा नै बदल्नु पर्यो। वातावरणीय मूल्याङ्कन अनिवार्य गर्ने, पहिल्यै सूचना दिने प्रणाली बलियो बनाउने, नदी र वन विनाश रोक्ने दीर्घकालीन सोच चाहियो।
हो, धराली र केदारनाथ जस्ता घटनाले देखाउँछ कि वैज्ञानिक चेतावनी र विगतका पाठहरूलाई बेवास्ता गर्दा के हुन्छ। यो खालि लापरवाही मात्रै होइन, यो त नीतिगत तहदेखि नै कमजोरी देखियो।
हो नि। त्यसैले अबको बाटो भनेको विकास र प्रकृतिबीच सन्तुलन खोज्ने हो। नीतिमै परिवर्तन चाहियो, जथाभावी पहाड काट्न रोक्नु पर्यो, नदीलाई आफ्नो बाटो हिँड्न दिनु पर्यो, दिगो विकासमा जोड दिनु पर्यो।
अन्तमा एउटा प्रश्न मनमा आइरहन्छ, हामीले संरक्षण रोज्ने कि उत्तरकाशीमा 40 सेकेन्डमा देखिएको जस्तो विनाश? हामीले बनाउन खोजेको भविष्य कस्तो हो? केवल 40 सेकेन्ड। यतिमै एउटा पुरै बस्ती मतलब बगर बन्यो। उत्तरकाशीको धराली गाउँमा अगस्त 5, 2025को त्यो बिहान खै जे भयो त्यो सोच्न पनि गाह्रो छ।
साँच्चै नै, जहाँ जीवन थियो नि, त्यहाँ एक्कासी विनाश आयो।
हो, आज हामी यही धराली घटनामै केन्द्रित छौँ। यो के भयो, किन भयो अनि यसले के भन्न खोज्दैछ।
हामीले घटनाको विवरण अनि विज्ञहरूको राय समेटिएका रिपोर्टहरू हेरेका छौँ। त्यसकै आधारमा कुरा गरौँ न।
ठिक छ। हाम्रो उद्देश्य धरालीलाई बुझ्ने मात्र होइन, यसलाई अलि फराकिलो सन्दर्भमा, जस्तो 2013को केदारनाथसँग जोडेर हेर्ने पनि हो।
हो नि, त्यहाँ एउटा ढाँचा देखिन्छ कि भन्ने पनि हो।
त्यसो भए सुरु गरौँ। धरालीमा त्यो बिहान खासमा के भएको थियो, अलि विस्तारमा जाउँ न।
घटना एकदमै अचानक भयो के। त्यो बादल फाटेपछि करिब 1230 फिट माथिबाट पहिरो खस्यो।
बापरे!
1230 फिट।
ओ, अनि त्यो पहिरो, पानी, लेदो सबै मिसिएर बनेको भेल लगभग 43 किलोमिटर प्रति घण्टाको गतिमा आयो रे। कसैले सम्हालिन मौका नै पाएनन्। डरलाग्दो। रिपोर्टहरूमा त घर, पसल, होटल, गाडी सबै बगाएको देखिन्छ। त्यो भिडियोमा नदीले बाटो बदलेर गाउँतिरै पसेको प्रष्टै छ।
हो त नि। अनि मानवीय क्षतिको कुरा गर्दा सरकारी आँकडा त 4 जनाको मृत्यु भन्छ।
तर प्रत्यक्षदर्शीहरू त अर्कै भन्छन् नि।
उनीहरू त त्यहाँ 200-300 जना जति थिए भन्छन्। अनि सेना।